ॐ श्री महागणाधिपतये नमः। युधिष्ठिरले चिन्ता गरेर वन जान खोज्नु र सबैले बुझाउनु। ज्ञानी नारदबाट सूर्यसुतको वृत्तान्त सुन्दा पनि चिन्ता नाश भएन धर्मसुतको दुखी भए झन तिनी। कुन्तीले जब धर्मका तनयको देखिन्न राम्रो स्थिति, शान्ति प्राप्त हुने भनिन् हित कुरा तिनलाई हे भूपति। सम्झाए रविको गएर सँगमा मैले पनि बेसरी, मानेनन् तर कर्णले हित हुने शिक्षा कुनै त्यो घरी। हामीलाई गरी अनादर वृथा दुष्कर्म जस्तो गरे, सोही पाप फलेर कर्ण रणमा श्री पार्थद्वारा मरे। आफ्ना बन्धु तथा हितैषी जनको शिक्षा नमानिकन मर्ने दुर्जनको वृथा घरिघरि चिन्ता गरेको किन। पाँचै भाइ मिली सुयोग्य रीतले यो राज्यको शासन गर्नु पर्दछ दानको र मखको सानन्द आयोजन। तिम्रो कीर्ति हुनेछ लोकभरिमा विख्यात सत्कार्यले, कुन्तीको सुनि बात धर्मसुतले बिन्ती गरे क्रोधले। राख्ता गुप्त हजुरले अघि कुरा दुर्बुद्धिले कर्णको, अहिले हामीहरू परिसकसमा पायौँ वृथा दुःख यो। सोही कारण श्राप दिन्छु म सबै स्त्री जातिलाई अब, कस्तै गुप्त कुरा ती राख्न नसकुन् नारीहरूले सब। कुन्तीलाई सुनाई बात त्यसरी आँसु भरी नेत्रमा, सम्झी कर्ण र बन्धु बान्धव जति आफ्ना मरे युद्धमा। लागे भन्न विषादयुक्त स्वरमा ती चार भाइकन, हे भाइहरू हो गरौँ म कसरी यो राज्यको शासन। दाजु भाइ र बन्धु बान्धव सबै मारेर सङ्ग्राममा, कसका निम्ति गरेर शासन बसौँ अहिले म यो राज्यमा। जान्छु जङ्गलमा र योग खुसीले पहिले गरी धारण, गर्छु चिदघनको म चिन्तन सदा आफ्नो लगाई मन। गर्नु शासन राज्यको तिमीहरू चारैजनाले अब, मेरो चित्त हुनेछ शान्त यसरी जाला अशान्ति सब। साह्रै चित्त दुखाई धर्मसुतले आज्ञा भएको सुनि, लागे भन्न बुझाई भीम वनमा जानु वृथा हो भनी। हामीले जब नीतिपूर्वक जित्यौँ सङ्ग्राम हे भूपति, चिन्ता गर्नु वृथा छ बन्धु वधको जानेर दैवी गति। सन्यासी बनी घोर जङ्गलमा जाने इरादा भए, व्यर्थै युद्ध गरेर बान्धवहरू के हेतु मर्ने थिए। मौरीको मह यत्नपूर्वक झिकी खानै नपाइकन, सारा नाश भए समान हुन गो हाम्रो दुखी जीवन। आरीको सहवास यौवन महा पाएर त्यागेसरी, त्यस्तै हो सुख त्यागी नाथ वनमा जानु पनि यो घरी। आफ्ना शत्रुहरू समस्त रणमा मारेर आफू पनि मर्नु झैँ थिति देख्छु हामीहरूको अत्यन्त दुखी बनी। हाम्रो शक्ति ठुलो छ बाहुबलले सम्पन्न छौँ सर्वदा, भोग्दैछौँ तर कष्ट यो हजुर झैँ अल्पज्ञ दाजु हुँदा। दिन्छन् यो उपदेश शास्त्रहरूले अत्यन्त बुढो हुँदा, सारा सम्पत्ति रीतिदार अहिले साम्राज्य खोसी लिँदा। सन्यासी हुनु योग्य हो सुजनले आनन्द मानिकन, गर्नुहुन्छ हजुर शास्त्र मतको के हेतुले उल्लङ्घन। सिद्धि प्राप्त गएर घोर वनमा मात्रै हुने हो भने, हुन्थे मुक्त अवश्य जन्तु वनमा वृक्षादि पैदा हुने। देउता पितर र सन्तति अतिथिको गर्दैन जो पालन, शान्ति प्राप्त हुँदैन घोर वनमा जाँदा पनि त्यसकन। जस्तै छन् निज कर्ममा रत सबै प्राणीहरू लोकमा, त्यस्तै क्षत्रिय धर्म पालन गरी बस्नुहोस् यही थानमा। राजन भीम भएर मौन सहसा बस्ता भएथे जब, जोरी हात दुवै भने विजयले आफ्नो इरादा सब। राजन हामी बन्यौँ निमित्त रणमा दुर्दैवले नै गरी, सारा भूप र वीर कौरव गए सङ्ग्रामद्वारा मरी। पहिलेको इतिहास यै विषयको सुन्नु हवस् भूपति, सन्यासी भई विपनका सुत गए वनमाली दुर्मति। गर्थे पालन ब्रह्मचर्य तपमा आफ्नो लगाई मन, पक्षी रूप भई पुगे सुरपति तिनको तपस्या लिन। गर्ने भोजन यज्ञ शेष जति छन् ती श्रेष्ठ हुन् ब्राह्मण, पक्षीको सुनि बात बालकहरू बोले खुसी भइकन। हे पक्षी तप झैँ छ के अरू कुरा संसारमा उत्तम, हुन्छन् नाश तुरुन्त श्रेष्ठ तपले अज्ञान रूपी तम। तिम्रो आदर गर्दछौ हित हुने देऊ सुशिक्षा अब, बोले बालक विपनको सुनि कुरा हाँसेर श्रीवासव। सानै छौ अहिले चलन जगतको कस्तो छ के जान्दछौ, ठुलो हो तप मात्र बाल हटले के मूर्ख झैँ भन्दछौ। गर्नु वैदिक कर्म ब्राह्मण भई कर्तव्य हो लोकमा, सिद्धि प्राप्त हुनेछ शास्त्र मत नै मानेर संसारमा। जसले गर्छ घरै बसेर मखको सानन्द आयोजन, थामी धर्म गृहस्थ्य वेद मतको जो गर्दछन् पालन। पूजा गर्दछ देवता पितरको श्राद्धादि जो सज्जन, त्यसलाई सुख शान्ति मिल्छ घरमै पर्दैन जानु वन। पूजा श्राद्ध गरेर पितर सुरको तिर्दैन जसले ऋण, त्यागी वैदिक कर्म मन परी स्वयं जो गर्दछन् दुर्जन। तिनलाई द्विजमा कुनै सुजनले भन्दैन हुन् उत्तम, सारा व्यर्थ ठहर्छ घोर तपवा तिनले गरेको श्रम। त्यो शिक्षा सुनि इन्द्रको खुसी हुँदै हे शत्रु संहारक। आ आफ्ना घरमा गए तप त्यागी ती विपन्नका बालक। हामी धर्म गृहस्थको अतिथिको सत्कार सेवा गरी पाए बस्न मरेर स्वर्गपुरीको लोकादिमा राम्ररी। सोही कारण गर्नुहोस् हजुरले यो राज्यको शासन, गर्दा पालन धर्मको सुख ठुलो पाइन्छ त्यागी तन। त्यस्तो बात सुनिसकी विजयको कोही बेर सोचिकन लागे भन्न बुझाउँदै नकुलले ती भूपतिको मन। राजन बाहिरको र भित्र मनको पहिले पखाले मल, शान्ति मिल्दछ औ रहन्छ जनको कीर्ति सदा उज्जवल। त्यागी यो घरबार मात्र वनमा के पाइएला सुख, त्याग्दा धर्म गृहस्थको बरु वृथा पर्ला अनेकौं दुःख। आफ्नो धर्म त्यागेर श्रेष्ठ अरूको हो धर्म जो भन्दछन्, व्यर्थैको हटले ठुलो नरकमा पापी तिनै पर्दछन्। आए लड्न भनेर कौरव तथा जो भूपति दुर्जन, मार्यौं क्षत्रिय धर्म पालन गरी संग्राममा तिनकन। पाएको निज धर्मपूर्वक लडी यो राज्य हो भूपति, त्यसको शासन गर्नुहोस् हजुरले शङ्का नमानी रति। चारै भाइ खुसी भए नकुलको बिन्ती सुनेथे जब, लागे श्री सहदेव भन्न खुसीले आफ्नो इरादा तब। दुईटा छन् मम यो सदा दुःख दिने हे भूपति अक्षर, साक्षात् उत्तम ब्रह्मा हो न मम नै हे भूप नित्य स्थिर। सोही कारणले त्यही न ममको राम्रो लिई आश्रय, गर्नु शासन राज्यको अब भई निर्लिप्त औ निर्भय। गर्दैनन् शुभ कर्म भूपति भई जसले प्रजा पालन, शान्ति जङ्गलमा तथा घरमा मिल्दैन त्यस्ता कन। चारै भाइ मिलेर यो किसिमले बिन्ती चढाई जब, जोरी हात भनिन् विनम्र स्वरमा श्री द्रौपदीले तब। हे स्वामी सब भाइले हित कुरा बिन्ती गरेको सुनि, बोल्नु हुन्न हजुर कोही पनि वृथा के पुग्छ दुखी बनी। हामीलाई अनेक कष्ट कुरोले सन्ताप व्यर्थै दिए, सारा सैन्य र भूपति सहित ती त्यही पापले मारिए। जो जो वीर नरेश सैनिक तथा भाइ र बन्धु मरे, आउन्नन् अब ती फिरेर सहजै संसार पारी तरे। हामीले जब धर्मपूर्वक जित्यौं संग्राम हे भूपति, तिनका निम्ति दुखी हुनु हजुरले हो व्यर्थ हे सन्दति। देखि शोक हजुरको व्यथित छन् यी चार भाइ पनि, यिनको पीर हटाई उत्तम दिनोस् शिक्षा दयालु बनी।
राजा बर्बरिकको उपाख्यान।